जोजलपा नमस्ते। ललितपुर महानगरपालिका वडा नम्बर 12 स्थित बङ्गलामुखीमा छौँ। यो हो बङ्गलामुखी मन्दिर छिर्ने प्राचीन ढोका र सँगै एउटा अस्थायी प्रहरी पोस्ट पनि रहेको छ। र यो बङ्गलामुखी मन्दिर छिर्ने अगाडि नै एउटा प्राचीन ऐतिहासिक धारो छ, जुन धारोलाई मिसा हिटी भनिन्छ। यस हिटीमा के भन्छ, महिला दिदीबहिनीहरू लुगा धुन र नुहाउन आउनुहुन्छ र अहिले पनि पानी, राम्रो पानी आइरहेको छ र दिदीबहिनीहरू यता कपडा धोइराख्नु भएको छ।
बिस्तारै बिस्तारै।
हेर्नुहोस्, यो धारोबाट आएको पानी कति सङ्लो छ।
गन्धले पनि होइन कस्तो गाह्रो लुगा धुन बस्नु पनि यहाँ कति सलङ जस्तो भइसक्यो कि गन्धले।
त्यही त भने गर्न है, कस्तो गर्नु गन्ध त सिसाहरू सरेर जाला भन्नु।
पछाडि पनि 5वटा ढुङ्गे धारो रहेको छ र मुहानको कारणले गर्दा उक्त धारोहरूमा पानी आइरहेको छैन। र साथै यस मिसा हिटी
कति लिएर फाल्छन् खै।
धारोको छेउमा
धुने सुभाषन अनि
फोहोरहरू फ्याँकिएको अवस्था, जुन फोहोरहरू कसले कताबाट नियोजित अथवा सुनियोजित ढङ्गले फालिएको हो, त्यो चाहिँ यकिन भएको छैन। र यसरी हाम्रो ऐतिहासिक ढुङ्गे धारोमा
पनि पाउनु पर्छ नि है, यस्तो मन्दिरको यसरी फोहोर फाल्नु हुँदैन भन्ने है।
रोक्नु पर्ने हो नि, नगरपालिका त्यही हो,
फोहोर फाल्दाखेरि दुर्गन्धले कतिको असर पर्दछ, त्यो फाल्न आउनुहुने महानुभावहरूलाई थाहा पाउनु पर्ने हो।
कहाँ मात्र हामी त घुमिरहेको हुन्छ नि त।
कृपया यो भिडियो हेरेर यस टोलका स्थानीयवासीहरू एवं वडालाई विशेष ध्यानाकर्षण एवं अनुरोध गर्न चाहन्छु, कृपया भोलिको दिनदेखि यस ठाउँमा फोहोर नफाल्नुको लागि एउटा सूचना अथवा अनुरोध गर्नुहुन फेरि पनि विनम्र अनुरोध गर्दछु।
त्यो ठाउँमा।
यो मिसा हिटीको बाँकी धाराहरू, जुन धाराबाट अहिले पानी आइरहेको छैन र सुक्खा नै देखिन्छ। यो धारोमा एकदम क्रिस्टल पानी, क्लियर पानी आइरहेको छ र यहाँ दिदीबहिनीहरू कपडा धोइराख्नु भएको छ।
खास हेऱ्यो भने यहाँ लुगा धुने नुहाउने सबै नगरी सरसफाइ गर्नु पर्ने ठाउँ हो होइन।